भन्ने कुरा गर्नुभएको छ। यदि रिजनेबल त्यस्तो अत्यावश्यक नै भएर समस्या भइरहेको छ भने त्यो चाहिँ व्यवस्था गर्नुपर्छ कार्यक्रमले। कार्यक्रममा आएका सहभागीहरू सुरक्षित रूपमा घर फर्किनुपर्छ भन्ने चाहिँ हाम्रो प्रष्ट मान्यता छ। त्यो अनुसारले हामी त्यसमा कहाँ हो त्यसको साथीहरूले उकाट गर्नुहुन्छ र त्यो व्यवस्था चाहिँ हामी धेरै ठुलो व्यवस्था पनि होइन, सबैले गर्नुपर्छ भन्ने भएन, आवश्यकताका आधारमा कहाँ चाहिने हो त्यो हामी त्यो सहयोग गर्छौँ। र शुद्ध खानेपानीको समस्या भन्नुभएको छ, हामी प्रश्न छौँ। तपाईँ हाम्रो कार्यक्रममा आएपछि त्यहाँ आएर फोहोर पानी पिएर घर फर्किनु भयो भने त्यसको सबभन्दा ठुलो जस हामीले पाउनुपर्छ। त्यसैले हामी प्रश्न छौँ। यसमा केही गर्न सक्ने ठाउँहरू हामी के छ भने त्यहाँ सेसनहरूमा पिउने पानीको कुरा, सरसफाइको कुरा, हाम्रो साथीहरूले त्यसलाई कति हाम्रो इफोर्ट पुगेको छ छैन मलाई त्यसमा चाहिँ अहिले नै मैले एक दिनमा सबै कुरा मैले निक्लेर गर्न सक्दैन। जति ठाउँमा पुगेको छु म, जति ठाउँको मलाई रिपोर्टिङ आएको छ त्यहाँको चाहिँ राम्रो छ भन्ने आएको छ। कतिपय ठाउँमा पानीको अभाव होला, त्यस्ता ठाउँहरूमा फर्दर फिल्टर राखेर हुन्छ या पानीको शुद्ध पिउने पानीको व्यवस्था गर्न सकिन्छ। त्यो विषयमा हामी आगामी दिनमा योजना बनाउँछौँ। भेरी 8को बाल क्लबको अध्यक्षले बाल प्रतिभा विकास सम्बन्धी कार्यक्रमहरू कसरी गर्न सकिन्छ भन्नुभएको छ। वडा, नगर, प्रदेश सरकार, विकास सहायताहरू जिल्लामा क्रियाशील सबै मिलेर भेरी हाम्रो पनि ठुलो प्रयत्नका बिचबाट भेरी 8 भेरी नगरपालिकामा पहिलो बालमैत्री वडा घोषणा भएको छ। त्यहाँ सरसफाइका थुप्रै सूचकहरू, बालबालिकाका बाल संरक्षण र अधिकारका थुप्रै सूचकहरू त्यसमा छन्। ती सूचकहरू पुरा गरेर बाल मैत्री वडा घोषणा गर्नुभएको छ। त्यसका लागि तपाईँलाई फेरि यो मञ्चबाट पनि शुभकामना दिन चाहन्छु र तपाईँहरूको व्यक्तित्व विकास र बालबालिकाको क्षमता अभिवृद्धि गर्ने कुरा चाहिँ निरन्तर गरिराख्नुपर्ने प्रक्रिया हो।